लड्कीले, एउटा लड्कीले जे होस् सिक्नु परेको हो नि त, यस्तै ठाउँमा हो नि त, खुल्ला ठाउँमा सिक्ने। स्कुटीमा ब्याङ हानिदिरहेको। यहाँ पनि आफ्नो दाइले बहिनीलाई सिकाउँदैछ है, पछाडिबाट समाउँदै समाउँदै। हामीलाई सिकाउने कोही छैन यार। सो यहाँ एउटा लड्की यहाँ बाइक चलाइरहेको छ है, दुईवटा खुट्टा त्यो खुट्टा ऊ त्यो कहिले बाइकमा राख्दैन क्या, दुइटै खुट्टा माथि हो क्या। लान्ठा लुन्ठुङ लान्ठा लुन्ठुङ गर्दै गर्दै हिँडिरहेको छ। हामी चाहिँ नाइटमा सल्लाघारीमा डुलिरहेको छौँ है बजारमा। यहाँ विभिन्न प्रकारका सरसामानहरू पाइन्छ, कपडादेखि लिएर फलफुलदेखि लिएर दुनियाँ दिवाना चिज पाइन्छ नि यहाँ त। लड्की पनि पाइन्छ। दह्रो व्यापार भइरहेको छ यहाँ। यहाँ बेलुका मात्रै हुन्छ क्या बजार, दिउँसो चाहिँ हुँदैन, बेलुका मात्रै हुन्छ बजार चाहिँ। मलाई पनि गिटार चाहिँ बजाउन आउँदैन होइन, तर सिक्ने भनेको यहाँ सिक्या मान्छे कोही छैन कि, सिकाउनको लागि पनि यहाँ मान्छे छैन। यो भाइले, भाइको हो, तर यो भाइलाई पनि चलाउन चाहिँ आउँदैन कि। मलाई। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, अहिले चाहिँ म यहाँ भाउजूकोमा छु। आज घर जाने भनेको घर पनि हामी गएनौँ है, किनभने हिजो मेरो भाइको थोरै अलिकति एक्सिडेन्ट परिरहेको थियो, त्यही भएर। सो भाउजूको पसलबाट हामी निस्क्यौँ। अब हामी चाहिँ यसो सल्लाघारीतिर गएर एक राउन्ड घुमेर आउने भनेर हिँडेको। काम त केही छैन खासै, त्यही डुल्ने त हो नि हाम्रो कामै। हामी निस्किसक्यौँ। अनि यहाँ चाहिँ हिजो लास्टै हरामी थियो बाटो, आज चाहिँ बवालै भएछ। अहिलेसम्म खै लड्कीहरू पनि केही देखाइरहेको छैन है। आज हाम्रो उद्देश्य त्यही हो, यसो बजारतिर लड्कीहरू भए चाहिँ हामी हिँड्ने, तर कपालहरू मात्रै भेट्छ जहिले, यस्तो बाइकतिर पनि कपालहरू मात्रै भेट्छ क्या। त्यही भएर चाहिँ अलिकति हामीलाई गिल्टी फिल हुन्छ, आफ्नो चाहिँ यहाँ छैन है, उनीहरू चाहिँ लिएर हिँड्छ साला, न बाइक छ यार न के छ है। हुन्छ नि यार, हाम्रो नि रहर त क्या, रहर पुरा हुने कहिले के यार, कहिले सबै रहर पुरा हुने भने फेरि मान्छे टुङ्गिन्छ नि त। सबै रहर कसको पुरा हुन्छ र, चित्त बुझाउन सक्नु पऱ्यो है। त्यही हो, कुवाकोट मोडमा आइपुग्यौँ। अनि यहीँबाट हो नि त हाम्रो राइट लेफ्ट जाने। कस्तो ब्युटिफुल केटी साइकलमा हिँड्छ यार, आफ्नो त साइकलमा पनि छैन। कस्तो रहर लाग्छ कि यहाँतिर देख्दाखेरि चाहिँ लाइक रहर लाग्छ कि ओहो यस्तो त मेरो पनि भयो हुन्थ्यो नि है, मेरो पनि भयो हुन्थ्यो जस्तो लाग्ने। तर त्यही त हो नि, लास्टमा हेरेको हेरे नै हो है। अनि आज घुम्न जाने प्लान गरेको, अनि मेरो भाइको हिजो थोरै एक्सिडेन्ट भयो नि त, एक्सिडेन्ट भएको कारणले जान पाएन। त्यही हो, अब सल्लाघारीतिर जान्छौँ हामी यसो घुम्ने, त्यही सोचले नै हिँडेको आज। भाइ एक्सिडेन्ट भए पनि मेरो लागि हिँडिरहेको छ, खुट्टा सुनिरहेको छ यसको। यसको त्यो खुट्टा सुनेको म एकछिनमा देखाउँछु अहिले, किनभने यहाँ बाटो मिल्दैन नि त, यहाँ जामसाम मान्छेले देख्न सक्छ है, त्यही भएर मिल्दैन। सल्लाघारी आइपुगिसक्यौँ हामी चाहिँ। अनि उता पुलमा चाहिँ अहिले पछि जान्छौँ हामी। यता ग्राउन्ड छ अरे है, मलाई पनि थाहा छैन, भाइले यता ग्राउन्ड छ भनेर चाहिँ हामी ग्राउन्डमा जानु लाग्यो। यस्तो हिलो छ, यतातिर व्यापारहरू पनि खत्रै भइरहेछ। व्यापार भन्दा पनि हामीलाई लड्की चाहियो हो क्या, लड्कीहरू चाहियो कि यसो जिस्काउनको लागि भनेको। अब जिस्काउने वातावरणै मिल्दैन क्या आजभोलि, वातावरणै मिल्दैन। फोहोर यतातिर चाहिँ लास्टै फोहोर है, लास्टै हरामी ठाउँ छ क्या यतातिर फोहोर। सो अब हामी एकैचोटि ग्राउन्डमा जाने, अब ग्राउन्ड पनि हेर्नु पऱ्यो नि त कस्तो रहेछ। ग्राउन्ड चाहिँ यही हो, अनि खासै राम्रो देखिँदैन रहेछ यतापट्टिबाट, यतापट्टि भए चाहिँ बवालै देखिन्थ्यो है। सो यहाँ यतातिर चाहिँ अब ऊ खेलिरहेछ क्या, क्रिकेट खेलिरहेछ, यतातिर भलिबल खेलिरहेछ, बाइक नि सिक्दो रहेछ। ठाउँ त डेन्जरै छ कि, अनि यत्रो ठुलो ठाउँ रहेछ। अनि मैले उताबाट देखाएको थिएँ, तर मैले नि केही न केहीको ग्राउन्ड भन्ने तर यो यहाँ जो पनि आउने मिल्ने टाइपको ग्राउन्ड रहेछ। सो यहाँ क्रिकेट गेम भइरहेछ, ऊ छक्का सक्का भन्ने है। यो ग्राउन्डमा चाहिँ सबै खालको हुँदो रहेछ क्या, त्यो गेम खेल्ने पनि, बाइक सिक्ने पनि। ऊ भर्खर त स्कुटीमा हान्यो है, अलिकति त्यो पर ऊ ड्याङ स्कुटीमा हान्यो लड्कीले, एउटा लड्कीले। जे होस् सिक्नु परेको हो नि त, यस्तै ठाउँमा हो नि त, खुल्ला ठाउँमा सिक्ने। स्कुटीमा ब्याङ हानिदिरहेको। यहाँ पनि आफ्नो दाइले बहिनीलाई सिकाउँदैछ है, पछाडिबाट समाउँदै समाउँदै। हामीलाई सिकाउने कोही छैन यार। सो यहाँ एउटा लड्की यहाँ बाइक चलाइरहेको छ है, दुईवटा खुट्टा त्यो खुट्टा ऊ त्यो कहिले बाइकमा राख्दैन क्या, दुइटै खुट्टा माथि हो क्या। लान्ठा लुन्ठुङ लान्ठा लुन्ठुङ गर्दै गर्दै हिँडिरहेको छ, लान्ठा लुन्ठुङ गर्दै गर्दै। अन्त सिक्ने बेलामा हामी यस्तै हो नि त। यहाँबाट फुच्चे भएर खतरा साइकल राइड हानिरहेको छ यार। ऊ है, फुच्चे भए पनि आमा मेरो त हान्ला भन्ने कुरो। ल ल ल ल ल।
यसलाई थाहा छ नि त यहाँको बारेमा, त्यही भएर यसले कुदाएको। गाडी नि सिक्ने, बाइक नि सिक्ने, आन्टीहरू दिदीहरू ठ्याक्क घुमाउने। यहाँ ब्रोले पनि घुमाइरहेको छ, एकदम बेस्ट रहेछ चिल सिक्नलाई चाहिँ। कुनै दिन म पनि यहाँ ल्याएर सिकाउनुपर्छ आफ्नो गर्लफ्रेन्डलाई भन्ने कुरा मात्रै हो कि के हो है, सिकाउनुपर्छ भाइ। हामी पनि गर्लफ्रेन्डलाई ल्याएर भोलिपर्सि यहाँ सिकाउने होइन, सिकाउनै पर्छ हामीले यहाँ। यहाँ चाहिँ एकजना ब्रदर चाहिँ ऊ ट्रायलको लागि होला होइन, एट घुमाउँदैछन् मस्त स्कुटीको ट्रायलको लागि। हुन त मस्त घुमाइरहेको छन् ब्रोले, ब्रोले पास गराउनु जस्तो पनि छ। यहाँ यो ब्रो चाहिँ यहाँ हामीलाई हान्ला जसरी चाहिँ हिँडिरहेको के हावातालमा त्यो एट पास एटको लागि दिँदाखेरि पनि ढुङ्गा ढुङ्गा चढाउने के। सो यहाँ घुमिरहन्, एकदम घुमिरहन्। अनि यहाँ एकजना बहिनी पनि घुमिरहेको छ। सो अब त्यही हो, यहाँ यस्तै चिल हुँदो रहेछ। अब हामी सिधै सल्लाघारी बजारमा जान्छौँ। यहाँ हामी यस्तै यही हेर्न आएको हो नि त। सो यहाँ स्कुटी सिकाउँदैछ, पछाडि पछाडि पनि लड्कीहरू स्कुटी सिकाउने, आफ्नो बोयफ्रेन्डले ल्याएर सिकाउँछ गाइज। हामीलाई हाम्रो गर्लफ्रेन्डले सिकाउनु पऱ्यो नि त, कि के भन्छ केटा हो? तर हाम्रो गर्लफ्रेन्ड त एक्सपर्टै हो, म मात्रै हो नचलाउने। सो अब सल्लाघारी चोक जाउँ है भाइ, झ्याउ लागिसक्यो। यस गाइज, म चाहिँ सल्लाघारी आइसकेँ। अनि म चाहिँ सल्लाघारी पुलमा हो कि। यहाँ चाहिँ म एक जमानामा आएर यस्तो बस्थेँ यस्तो बस्थेँ, जक्सो नै थियो क्या मेरो। अनि म यहाँ आएर मस्त कुलमा ब्रोकन फिल गरेर बस्थेँ कि यो ठाउँमा। सो त्यही ठाउँमा छु म आज पनि। यतातिर बजार लागिरहेको छ, हामी अलिक साथ साथमा आएको नि त। अनि भाइको एक्सिडेन्टले गर्दा हामी हिँड्न नि पाएन, हल्का एक्सिडेन्टले गर्दा, त्यही भएर आएको। चिल भइरहेको छ, लड्कीहरू पनि यसो हेर्दै हिँड्छ, मजा पनि आउँछ। अनि भाइ मेरो यहाँ माथि छ। जस्ट मैले यहाँ बसेर चाहिँ पहिलाको योभन्दा 1-1.5 वर्ष अगाडिको फिल गरेँ। अनि अब चाहिँ म पुलपारी जान्छु, त्यतातिर बजार सजार चलिरहेको छ एकदम। अनि त्यहाँ गएर पुलपारामा बजार डुलिन्छ। अनि हामी चाहिँ नाइटमा सल्लाघारीमा डुलिरहेको छौँ है बजारमा। यहाँ विभिन्न प्रकारका सरसामानहरू पाइन्छ, कपडादेखि लिएर फलफुलदेखि लिएर दुनियाँ दिवाना चिज पाइन्छ नि यहाँ त। लड्की पनि पाइन्छ। दह्रो व्यापार भइरहेको छ यहाँ। यहाँ बेलुका मात्रै हुन्छ कि बजार, दिउँसो चाहिँ हुँदैन, बेलुका मात्रै हुन्छ बजार चाहिँ। दिउँसो टाइम नभएपछि राति आउनु पऱ्यो नि त। हामी पनि लेजेन्ड हुने मान्छे, दिउँसो भ्लग नबनाउने राति बनाउने नि त। दिउँसो त अब हामी भ्याउँदैनौँ, बिजीको बिजी हुने, त्यही भएर हामीले राति बनाएको हो कि। राति भए यस्तो चिलबारामा बत्ती बत्ती देखिन्छ, दिउँसो भए देखिँदैन नि त। दिउँसो त त्यो अलि मौसमै खराब, लास्ट खराब हुन्छ। सो आप गाइज मालदह आप किलोको 100 मात्र। म पनि आप व्यापारी बन्यो भने त मैले खतरा व्यापार गर्छु होला क्या, मैले एकदम डेन्जर व्यापार गर्छु होला मैले। आप व्यापार गरेँ भने जे कुरा पनि मैले व्यापार गरेँ भने म डेन्जर व्यापार गर्छु, किनभने म लास्टै बोल्छु नि त। त्यो बाइकवाला दाइले मलाई अघिदेखि घुरेर हेरिरहेको छु, घुरेर के बनाउँछ यो भाइ, के भिडियो बनाएर भनेर चाहिँ मलाई हेरिरहेको होला कि सायद। मलाई त फेरि यता बजारतिर त जे देख्यो त्यही मनपर्ने है, जे देख्यो त्यही मनपर्ने, जे पनि किनौँ जस्तो लाग्छ, पैसा छैन, केही किन्न पनि पैसा छैन क्या। अब किन्न चाहिँ जे पनि किनौँ जस्तो लाग्छ कि, फलफुल किनौँ जस्तो लाग्छ, कपडा किनौँ जस्तो लाग्छ है। तर गाइस लागेर मात्र हुँदैन। तर मैले बुझे अनुसार चाहिँ दिउँसो भन्दा पनि साँझमा चाहिँ लास्टै व्यापार हुन्छ के, किनभने अब बिहान उठेपछि मान्छेहरू काममा जान्छ, फ्रेस भएर काममा जान्छ। अनि साँझमा त अब कामबाट 4-5 बजे छुट्टी लिएर आउँछ होइन, छुट्टी भएपछि आउँछ, अनि किनमेल गर्नु पर्यो, तरकारीहरू किन्नु पर्यो, खानु पर्यो नि त। त्यही भएर बेलुका चाहिँ ओभर व्यापार हुन्छ। यहाँ पनि ओभर व्यापार हुन्छ जताततै के, जताततै पनि बेलुका चाहिँ ओभर व्यापार हुन्छ। सो म यसै कालो मान्छे झन् मलाई देखाएको छैन आज यो लाइट नभएर। यताबाट चाहिँ हाम्रो गाउँबाट आउने बाटो हो यो चाहिँ होइन, यताबाट हाम्रो गाउँमा आयो ठ्याक्क, यतापट्टि परबाट चाहिँ काठमाडौँ जाने। योस् नाइटमा सल्लाघारी यस्तो देखिरहेको है, सल्लाघारी यहाँ पर चोक छ, त्यहाँबाट दुवाकोट जाने, त्यो पुल भइहाल्यो है। मान्छेहरू छन् यहाँ, व्यापार बिजनेस बवाल चलिरहेको छ त्यतिर बवाल। झन् अहिले भन्दा पनि गाइस तिहारको बेलामा चाहिँ झिलिमिली बवाल देखिन्छ। अहिले त यो गाडी बाइकको लाइटले मात्र बवाल देखेको हो नि त। सो बवाल देखिन्छ, उज्यालै छ अहिलेसम्म त। सो मेरो भाइ आएर चाहिँ, भाइलाई पनि देखिरहेको छैन मैले अँध्यारोको कारण। यहाँको लोकल केटाहरू पनि आइरहेको बवाल पारामा। सो पानतलेहरू चाहिँ यता पर यता भित्रभित्र पर्छ होइन। खासमा म यहाँ आउँदैन थिएँ, मेरो साथी आउँछ होला भनेर बेलुका आएको, साथी पनि आएन नि त। साथी गाउँमा पुगिसकेको छ, विनोद हो क्या त्यो साथी चाहिँ, विनोद चुतिया त्यो। यहाँ आएर कल गर्छु भन्ने मान्छे त गाउँ पुगिसक्यो अरे। खतरै भइरहेछ क्या यतातिर व्यापारहरू चाहिँ खतरै भइरहेछ। अब डेली नै यति धेरै व्यापार भएपछि त यिनीहरूलाई त विदेश पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, एउटा व्यवसाय गऱ्यो भने पुगिहाल्ने रहेछ है। सो मैले पनि विचार गरिरहेको छु अब के न के व्यवसाय गर्ने। मलाई चाहिँ फेरि जे देख्यो त्यही व्यवसाय गर्न मन लाग्छ है, जे देख्यो त्यही व्यवसाय गर्ने।
कोहीले आँप बेचिरहेको धमाधम बेचिरहेछ भने आँपै बेच्न मन लाग्छ, कपडा बेचिरहेको भने कपडा बेच्न मन लाग्छ, बाइक चलाएको छ भने बाइक चलाउन मन लाग्छ, जे पनि मन लाग्छ। सो त्यो मन लाग्नेमा मात्र सीमित रहन्छ। हामी दाजुभाइ आज नाइट राति भ्लगिङ गर्दैछौँ है। अब आतालमा त्यो ग्राउन्डमा हामी धेरै बेर अल्मल्यो नि त, त्यही भएर राति भएको हो। अब हामी रुम जानुपर्ने हुन्छ नि त राति। भाउजूको कल आइसक्यो, फेरि भाउजूले कडा, भाउजू पनि त्यस्तै कडा हो कि फेरि रुमबाट निकाल्ने ताल पऱ्यो रुमबाट। सो अब हामी जाँदैछौँ। यस गाइज, हामी रुममा आइसक्यौँ। अनि पसल ससल बन्द गरेर मेरो भाइहरू आएछ कि। भाइ आज
जुबान।
मेरो भाइ आज बल्ल बल्ल पढ्दैछ, धेरै पछि पढ है, पिटाइ खान्छ फेरि। सो यहाँ यो चाहिँ हावा तालमा तर बजाउनु आउँछ? ए, बजाउनु नै आउँदैन है। बजाउनु आउँछ गिटार? आउँदैन। यहाँ गीत पनि सुनेको छैन त्यो त्यसै, न त गीत सुनेको छ है, न त त्यो गिटार बजाउनु आउँछ। हावातालमा त्यसै बसिरहेको छ। सो भाइ होमवर्क गर्दैछ, भाइको होमवर्कसँग सकिन्छ। एकछिन चिल पारेर दाजुभाइ यहाँ बस्छौँ। पल्लोमा दाइ भाउजू खाना पकाउँदैछन्, हामी पल्लोमा गएर खाना पकाउनु पर्छ भनेर यहाँ भाइलाई पढाएको जसरी बसिरहेको छु म, तर पढाइ पनि रहेको छु नि त। सो भाइ गिटार बजाउँदैछ, म पनि एकछिन गिटारमा इन्ट्रेस्ट दिइरहेको छु अब चलाउनुको लागि, गिटार बजाउनुको लागि के। मलाई पनि गिटार चाहिँ बजाउनु आउँदैन होइन, तर सिक्ने भनेको यहाँ सिक्या मान्छे कोही छैन कि, सिकाउनको लागि पनि यहाँ मान्छे छैन। यो भाइले भाइको हो, तर यो भाइलाई पनि चलाउन चाहिँ आउँदैन कि। मलाई आउने भनेको यति हो है। यो त ताल नै बेतालको भयो नि होइन, यो त ताल नै बेतालको भयो कि। हावा तालमा के त्यो बजाउनै आउँदैन। त्यसै पनि मेरो भाइ मस्त गीत सुनिरह। गिटार बजाउनु नआएर पनि गाह्रो छ हौ गाइस, अब अरूलाई आउँछ, अब आफूलाई आउँदैन नि त। सो मेरो भाइले गिटारको लागि यो रे यसो सिक्नको लागि यो के हो म बुझ्दिनँ है, म चाहिँ बुझ्दिनँ। सो अब भाइ एकछिन पढ्छ अनि हाम्रो खाना बन्दैछ, अब खानासाना खानुपर्छ हामी। हाम्रो खाना रेडी भइसक्यो, अनि तरकारी दाल, भाउजू खाना खाँदैछन्, दाइ चाहिँ खाना नखाने रे। सो भाइहरू खाँदैछन्, यी बौला गरेर छ यहाँ एउटा बौला, यी सामने दुध तताइरहेको छ यी। गाइस हामीले खाना खाइसक्यौँ, अनि अब हामी यसो पास गर्नुपर्ने हुन्छ भाइ र म। अनि अब यहाँ बाहिर सफा गरिसक्यो नि त। सो हाम्रो काम सकियो, अनि दाइहरू पर सुत्न जानुभयो, दाइ भाइहरू। म चाहिँ चिल, किनभने म गेम सेम खेल्छु नि त, राति डिस्टर्ब हुन्छ नि त, सो एक्लै सुतेको। सो आज मैले अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु। तपाईँहरूको एक सेयर र सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। सो रात परिसक्यो, अब म पनि भिडियो एडिट सुत्न पर्ने हुन्छ। Bye bye guys, love you all, take care. मिठो मिठो भ्लग आउँछ आज, यस्तै भाइको थोरै एक्सिडेन्टले गर्दा यस्तो भएको।